नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेट नै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेको बैठकभित्रै एमाले एमाले बीच ठुलो झडप, महेश बस्नेतमाथि आक्रमण, ठुलो लफडा भयो। जिल्ला प्रशासन कार्यालय घेराउ, परीक्षामा जफत गरेको मोबाइल नष्ट गरेको विरोधमा प्रदर्शन। किर्ते प्रकरण, वीरगञ्ज महानगरका मेयर सिंहसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कैलालीमा भेटिएको शङ्कास्पद वस्तु डिस्पोज। निगमका कर्मचारीले एकै व्यक्तिलाई दुईवटा बोर्डिङ पास कसरी दिए, यसबारे सब जानकारी। वीरगञ्जका मेयर राजेशमान सिंह निलम्बनमा, कारण यस्तो छ। सरकारले गर्यो 10वटा सचिवको सरुवा, 6 महानगरले पाए 11.75 अरब अनुदान, पोखरालाई सबैभन्दा धेरै, कसले कति पाए यसबारे सब जानकारी। र ट्राफिक नियम उल्लङ्घनमा हर्क साम्पाङलाई के भयो कारवाही, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल प्रहरीले भिजिट भिसामा सेटिङ गर्ने नेपाल वायुसेवा निगमका दुईजना कर्मचारीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सुमित्रा चन्द्र प्रवीण अधिकारीलाई पक्राउ गरेको हो। उनीहरू दुवैजना नेपाल वायुसेवा निगमको करारका कर्मचारी हुन्। ग्राउन्डेड ह्यान्डलिङको रूपमा काम गर्ने उनीहरूले भारतीय नागरिकलाई नियम विपरीत प्रस्थान अनुमति दिन सहयोग गरेको आरोप लागेको छ। फ्लाइ दुबईको सँगको सेटिङमा विदेशी नागरिकलाई उनीहरूले बोर्डिङ पास उपलब्ध गराएका थिए। भारतीय नागरिकसँग नेपालस्थित भारतीय दूतावासले जारी गरेको नो अब्जेक्सन लेटर नभएको पाइएको प्रहरी स्रोतले जनाएको छ। भारतीय नागरिकले भारत जान इन्डिगो एयरलाइन्सबाट बोर्डिङ लिएको र अध्यागमन सुरक्षा जाँच पास गरिसकेपछि उनलाई फ्लाइ दुबईको अर्को बोर्डिङ पास हातमा थमाइएको थियो। ती दुई कर्मचारीले गत साता ती भारतीय नागरिकलाई सेटिङ गरेर दुबई पठाउन सहयोग गरेका थिए। उनीहरूमाथि आवश्यक अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख मेयर राजेशमान सिंह निलम्बनमा परेका छन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर सिंह विरुद्ध विशेष अदालत काठमाडौँमा अर्काको छोरीलाई आफ्नो छोरी भन्दै झुटो विवरणका आधारमा नागरिकता दिलाइएको ठहरसहित मुद्दा दायर गरेसँगै सिंह निलम्बनमा परेका हुन्। भ्रष्टाचार मुद्दा दायर भएपछि सार्वजनिक पदमा भएका व्यक्तिको पद निलम्बन हुने कानुनी व्यवस्था रहेको छ। सिंहले सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 की रिता भट्टराईकी छोरीलाई आफ्नै छोरी रुबिना श्रेष्ठ कायम गरी नागरिकता दिलाएका थिए। यस कार्यमा वीरगञ्ज महानगरपालिकाका तत्कालीन कर्मचारी, जिल्ला प्रशासन कार्यालयका अधिकृत र गृह मन्त्रालयका छानबिन समितिका सदस्यहरूको समेत मिलेमतो देखिएको अख्तियारको ठहर रहेको छ। अनुसन्धानका क्रममा मेयर सिंहले रुबिना श्रेष्ठको जन्म दर्ता बनाउन आफै सूचक बनेर 2071 कार्तिक 20 गते वीरगञ्ज वडा नम्बर 3 को कार्यालयमा फारम भरेका थिए। सोही नक्कली जन्मदर्ताका आधारमा 2075 साउन 13 गते जिल्ला प्रशासन कार्यालय पर्साबाट नागरिकता जारी गराइएको थियो। अख्तियारले मेयर सिंह र बालिकाकी जैविक आमा रिता भट्टराईलाई मुख्य मतियारको रूपमा मुद्दा दायर गरेको छ।
उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिम मुख्य कसुरदार सरह नै सजाय माग गरिएको छ। यस्तै नक्कली कागजात बनाउन सहयोग गर्ने वीरगञ्ज वडा नम्बर 3 का तत्कालीन वडा सचिव भिखारी राई, तत्कालीन कार्यवाहक वडा अध्यक्ष तुफैल अख्तर ठाकुरलाई 2 र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन प्रशासकीय अधिकृत सडक कुमार पोखरेल विरुद्ध पनि मुद्दा दायर गरिएको छ। नागरिकता सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको समितिका संयोजक तत्कालीन उपसचिव पुष्कर राणा र सदस्य शाखा अधिकृत परशुराम पोखरेलले दोषीलाई बचाउने नियतले गलत प्रतिवेदन तयार पारेको अख्तियारको दावी रहेको छ। उनीहरूले प्रमाणहरू नष्ट गरिएको कुरा थाहा पाउँदा पाउँदै पनि यथार्थ लुकाएर प्रतिवेदन बुझाइएको देखिएकाले उनीहरू विरुद्ध पनि सजायको माग दावी गरिएको छ। त्यस्तै दर्शकबिन, एसईई कक्षा 11 र 12 को परीक्षामा बरामद गरिएका 7वटा आइफोनसहित 496 जना थान विभिन्न कम्पनीका मोबाइलहरू सिरामा नष्ट गरिएको प्रति विरोध जनाउँदै संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलन गरेका छन्। अहिले उनीहरूले जिल्ला प्रशासन कार्यालय सिरा घेराउ गर्दै प्रदर्शन गरिरहेका छन्। नष्ट गर्नुको साटो विद्यार्थीलाई फिर्ता वा जरिमाना गर्नुपर्ने तथा त्यसो नभएको लिलामी गर्नुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै दर्शकबिन, कैलालीमा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरेको छ। कैलाली गाउँपालिका 2 स्थित स्थानीय व्यक्तिहरूको नाली खन्ने क्रममा शङ्कास्पद वस्तु भेटिएको थियो। सो वस्तु देवीदह गणबाट खटिएको बम डिस्पोजल टोलीले सोमबार निष्क्रिय बनाएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले 10 सचिवको सरुवा गरेको छ। गत शुक्रबार मन्त्री परिषदको निर्णयका आधारमा 10 सचिवको सरुवा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सचिवालयका अनुसार सरकारले मन्त्रालय समायोजन गर्नु अगाडि वन तथा वातावरण मन्त्रालयको सचिव रहेका गोविन्द शर्मालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समन्वय गर्ने जिम्मा दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव रहेकी चन्द्रकला पौडेललाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। उपराष्ट्रपति कार्यालयमा रहेका डाक्टर कृष्णहरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेर अतिरिक्त समूहमा राखिएको छ। पुष्करले चेन अफ कमान्ड मिचेर प्रधानमन्त्री शाहलाई एसएमएस गरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा प्रहरीले गत बिहिबार 7 घण्टा नियन्त्रणमा लिएर केरकार गरिएको थियो। नेपाल स्टकको कार्यालयमा रहेकी प्रमिला देवी शाक्य बज्राचार्यलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सचिवको जिम्मेवारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चनौटालाई सरुवा गरेर नेपाल ट्रस्टको कार्यालयमा पुर्याइएको छ। जल तथा ऊर्जा आयोगका सचिव दीनानाथ मिश्रलाई राष्ट्रिय सतर्कता केन्द्रमा पुर्याइएको छ। गण्डकी प्रदेशका प्रमुख सचिव डुन्डुराज घिमिरे निलम्बनमा रहेकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त समूहमा सरुवा गरिएको छ। पोखरा विमानस्थल निर्माणमा कर छुट सम्बन्धी अनियमितता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेकाले सचिव घिमिरे निलम्बनमा परेका हुन्। आयोगले पर्यटन मन्त्रालयमा सहसचिवका रूपमा काम गर्ने बेलामा घिमिरे कर छुट सम्बन्धी अनियमिततामा संलग्न भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई गण्डकी प्रदेशको सचिवमा सरुवा गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्रका सचिव सुरज कुमार वैद्यलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानिएको छ। त्यस्तै दर्शकबिन, एमाले सुदूरपश्चिमको कार्यालयमा तालाबन्दी गरिएको छ। मन्त्री छनौटमा संसदीय दलका नेता राजेन्द्र रावलले एकलौटी गरेको भन्दै सोमबार कार्यालयमा तालाबन्दी गरिएको हो। नेकपा एमाले सुदूरपश्चिममा भने मन्त्री छनौटको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। यसअघि आइतबार बसेको एमाले संसदीय दलको बैठकले कमल शाह नेतृत्वको सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएर नयाँ सूची मुख्यमन्त्री कार्यालयमा पठाइएको थियो। तर संसदीय दल नेता राजेन्द्र सिंह रावलले एकलौटी रूपमा नयाँ नाम पठाएपछि विवाद उत्पन्न भएको हो। सुदूरपश्चिममा आज मन्त्री परिषद पुनर्गठन हुँदैछ। काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई मन्त्री बनाउन लागि हो। बाँकी अपडेट अर्को भिडियोमा।